सबैलाई जय मसीह। म समय कुमार रम्तेल, बनेपा काभ्रेबाट। आज पनि मैले तपाईँहरूको बिचमा एउटा विषय ल्याएको छु, जुन विषय गत हप्ता जस्तै विश्वासको जीवनमा हामी कसरी अगाडि बढ्न सक्छौँ त, अथवा हाम्रो विश्वासको जीवनलाई कसरी अगाडि बढाउने केही तरिकाहरू छन्, केही फर्मुला, केही सूत्रहरू छन्, त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। पहिलो कुरा चाहिँ उहाँलाई स्वीकार गर्नुहोस्। उहाँ भनेको येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। धेरै पटक मानिसहरूले कसैको करकापमा, लैलैमा अथवा सुनेको भरमा अथवा भनौँ न एक प्रकारले राम्रोसँग नचिनिकन, नबुझिकन आफ्नो हृदयमा अथवा उहाँलाई मुखले मात्र स्वीकार गरिरहेको हुनसक्छ। तर येशूलाई स्वीकार गर्नुको अर्थ चाहिँ उहाँलाई ग्रहण गर्नु, विश्वास गर्नु, आफू पापी छु र त्यो पाप चाहिँ येशूले मात्र छुटकारा दिन सक्नुहुन्छ अनि येशू मात्रै मेरो पापको, मेरो जीवनको मुक्तिदाता हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ भन्ने कुराको हृदयबाट स्वीकार गर्नु र सँगसँगै आफ्नो जीवनमा पनि उहाँलाई मुक्तिदाता तुल्याइराख्नु, उहाँलाई मालिक तुल्याइराख्नु अनि आफ्नो जीवनको सबै पापहरू, सबै गल्तीहरू उहाँको क्रुसको फेदीमा लगेर बिसाइदिनु। सम्पूर्ण हृदयले, सम्पूर्ण सोच विचार र जीवनले, हाम्रो प्राण, आत्मा र शरीरबाट नै उहाँलाई चाहिँ आफ्नो प्रभु मान्नु, मालिक मान्नु र आफ्नो हृदयमा निम्त्याउनु हो। जब हामी उहाँलाई आफ्नो हृदयमा निम्त्याउँदछौँ, हामी विश्वाससहित निम्त्याउँदछौँ, अनि त्यो कुराले तपाईँ र मेरो जीवनमा आशिषहरू ल्याउँछ। किनभने हिब्रूको पुस्तक 11:6 पदले बताउँदछ, विश्वास बिना परमेश्वरलाई रिझाउन अथवा खुसी पार्न असम्भव छ। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई याद गर्नुपर्छ कि येशूलाई आफ्नो हृदयको, आफ्नो जीवनको, आफ्नो सोचको, आफ्नो वरदानको, आफ्नो पेसाको, आफ्नो भएको सबै कुराको मालिक र प्रभु बनाउनुपर्छ। अनि मात्रै हामी साँच्चै नै उहाँसँग समर्पित हुन सक्छौँ अनि उहाँसँग हामी पूर्ण रूपमा भरोसा गर्न सक्छौँ। अनि यो कुरा कसरी थाहा गर्ने भन्दाखेरि हामीले प्रभुसँगको प्रार्थना निरन्तर रूपमा जब हामी आफ्नो घुँडा टेकाई उहाँ क्रुसमा मरेको कुरा, उहाँ चाहिँ हाम्रो निम्ति पुनरुत्थान हुनुभएको कुरालाई चाहिँ हामीले विश्वास गर्दछौँ, ग्रहण गर्दछौँ, जुन कुरा हाम्रो निम्ति अति नै महत्त्वपूर्ण छ। यो चाहिँ क्रिस्चियन जीवनको पहिलो कदम पनि हो, उहाँलाई स्वीकार गर्ने, विश्वास गर्ने। त्यही कुराले चाहिँ हाम्रो जीवनको सबै कुरा निर्धारित हुँदछ। दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँमा भरोसा राख्नुहोस्। येशू ख्रीष्टमा पूर्ण रूपमा भरोसा राख्नुहोस्, समर्पण गर्नुहोस्। भजन सङ्ग्रह 107:20 पदले बताउँदछ, उहाँले आफ्नो वचन पठाउनुभयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूको विनाशबाट छुटकारा दिनुभयो। अनि हितोपदेश 3:5 यसरी बताउँदछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। अनि आज हामीले हेर्दै गरेको हाम्रो विश्वासको जीवनको यात्रामा, विश्वासको जीवनकोमा अगाडि बढ्नको लागि पहिलो कुरा चाहिँ उहाँलाई हामीले पूर्ण रूपमा ग्रहण गर्नु, विश्वास गर्नु र उहाँलाई हाम्रो प्रभुको मालिक बनाइराख्नु भने दोस्रो कुरा चाहिँ उहाँमा भरोसा राख्नु, उहाँमाथिको आफ्नो जग, आफ्नो परमेश्वरमाथिको प्रतिज्ञामा चाहिँ हाम्रो आफ्नो जीवनको जग बसाल्नुपर्छ, निर्माण गर्नुपर्छ। अनि उहाँलाई चाहिँ हामीले खोज्नुपर्छ, हाम्रो सबै कुराबाट उहाँमाथि भरोसा राख्नुपर्छ। भने तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफूलाई रूपान्तरित गर्नुपर्छ। नयाँ जीवन, नयाँ परिवर्तन भएको जीवन। पहिलो कोरिन्थी 5:17 बताउँदछ, दोस्रो कोरिन्थी 5:17 बताउँदछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अनि जब हामी परिवर्तन हुने कुरा, नयाँ हुने कुरा चाहिँ महत्त्वपूर्ण छ।
जब हामी विश्वासमा बढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, अनि ती सबै कुराले चाहिँ बाइबलले हामीलाई बताएको जस्तै क्रिस्चियनहरूले उहाँको लागि जीवन बिताउन गम्भीर रूपमा परमेश्वरमा हामी भरोसा गर्दछौँ र आफूलाई चाहिँ हामीले पूर्ण रूपमा नयाँ तुल्याउनुपर्छ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ अनि उहाँले हामीलाई एउटा असल उहाँको चेला हुनको लागि, विश्वासी हुनको निम्ति उहाँले हामीलाई पवित्र आत्माद्वारा मद्दत गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। हाम्रो जीवनमा चाहिँ हामी पूर्ण रूपले नयाँ हुनुपर्ने, रूपान्तरण हुनुपर्ने। जस्तै एउटा झुसिल किराको जीवन चक्रलाई हेऱ्यो भनेदेखि जब त्यो झुसिल किरा चाहिँ एक दिन पुतली बनेर, एउटा सुन्दर पुतली बनेर सबैलाई मनपर्दो हैन, फुलबारीमा उडिराख्ने सुन्दर पुतली बन्न सक्छ। झुसिल किराको जीवन र पुतलीको जीवनमा धेरै फरक छ। झुसिल किराले सबैको लागि डर, एउटा बिच्छी एउटा पोल्छ, त्यो घिनलाग्दो हुन्छ, तर एउटा पुतलीको जीवन सुन्दर हुन्छ। हो, ऊ झुसिल किराबाटै आएको हो, उसको जीवनको इतिहास चाहिँ झुसिल किरा नै हो, घिनलाग्दो थियो, अरूलाई घोच्ने पोल्ने हैन, एक प्रकारको नराम्रो हेर्दाखेरि पनि डरलाग्दो हुन्छ। तर एउटा पुतलीको जीवन एउटा रूपान्तरण भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। जहिले पनि हामी उहाँको प्रेममा अगाडि बढ्नुपर्छ, उहाँसँगै रहँदै र उहाँको प्रेममा अगाडि बढ्न सक्नुपर्छ। किनभने मर्कुसको पुस्तक 12 अध्यायको 30 पदले यसरी बताउँदछ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। र दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। अनि विश्वासको जीवनको यात्रामा अथवा विश्वासमा हामी अगाडि बढ्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने परमेश्वरको एकलौटे पुत्र येशू ख्रीष्ट चाहिँ हामी सबैको प्रेम हुनुहुन्छ। उहाँ चाहिँ प्रेमको स्रोत हुनुहुन्छ अनि उहाँले हामीलाई पनि प्रेम गर्न सिकाउनु भएको छ। प्रेम चाहिँ हामी परमेश्वरलाई गर्छौँ र प्रेम हामी मानिसलाई गर्छौँ। अनि प्रेममा हामी उदाहरण बन्न सक्यौँ भनेदेखि हामीले क्षमा दिन सक्छौँ अरूलाई, अनि उहाँमा हामी सधैँभरि रहिरहन सक्छौँ। यूहन्ना 15:5 पदले बताउँदछ, येशूले भन्नुभएको छ, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। अनि हामीले याद गर्नुपर्ने कुरा परमेश्वरमाथिको प्रेम र उहाँमा रहनुपर्ने, उहाँमा जोडिनुपर्ने, उहाँसँगै गाँसिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। जब हामी येशूलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, अनि हामी चाहिँ उहाँका सन्तान हुन्छौँ। अनि जब हामी उहाँका सन्तान हुन्छौँ भने उहाँको हामी परिवारमा रहन्छौँ। अनि परिवारमा रहँदाखेरि चाहिँ एकले अर्कालाई प्रेम, वास्ता अनि एउटा अधिकार दिने कुराहरू पनि, यी सबै कुराहरू आउँदछ। अब हामीले अर्को विषय हेर्नुपर्ने महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि अब हामी उहाँसँगै हिँड्नु कुरा, उहाँसँगै अगाडि बढ्ने कुरा, उहाँ सँगसँगै अगाडि बढ्ने हिँड्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। किनभने येशू ख्रीष्ट चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, जसले हामीलाई सँगसँगै उहाँ चाहिँ अगाडि अगाडि अनि हामीलाई चाहिँ पछि पछि डोर्याउनु हुनेछ। हरियो चौरमा डोर्याउनुहुन्छ, हामीलाई खुवाउनुहुन्छ, हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। हाम्रा शारीरिक खाँचोहरू, मानसिक खाँचोहरू, हाम्रो भावनात्मक खाँचोहरू र भौतिक खाँचोहरू पनि परमेश्वरले व्यवस्था गरिदिनुहुन्छ, किनभने येशू चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँ सँगसँगै हिँड्न सिक्यौँ भनेदेखि हामी हाम्रो विश्वासको जीवनमा पनि हामी अगाडि बढ्न सक्छौँ। अब हामी उहाँ सँगसँगै बाँच्न सिक्नुपर्छ। येशूले बाइबलले खण्डहरूमा भन्नुहुन्छ कि तिमीहरू चाहिँ संसारका नुन र ज्योतिहरू हौ। अनि उहाँले एक ठाउँ भन्नुभएको छ, उहाँ येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। म संसारको ज्योति हुँ भनेर येशूले दाबी गर्नुभएको छ।
अनि त्यही कुरा उहाँले फेरि हामीलाई भन्नुभएको छ, तिमीहरू पनि यो संसारका ज्योतिहरू हो। अनि आज मैले तपाईँहरूको बिचमा राख्न खोजेको कुरा यिनै कुरा हो कि हामी परमेश्वरको विश्वासको जीवनमा अगाडि बढ्नको लागि उहाँलाई हामीले आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्ने रहेछ, उहाँलाई भरोसा राख्नुपर्ने रहेछ। अनि रूपान्तरित एउटा परिवर्तित जीवन, नयाँ जीवन, नयाँ जन्म पाएको जीवन जिउनु पर्ने रहेछ। अनि उहाँ सँगसँगै रहँदै अनि उहाँको प्रेम अथवा हामी आफै प्रेम बनेर उहाँको प्रेम हामीले अरू मानिसहरूलाई देखाउनु पर्ने रहेछ भनेदेखि। र अन्तिममा हामीले हेर्दै थियौँ कि उहाँसँगै हिँड्ने कुरा र उहाँसँगै रहने कुरा र उहाँसँगै बाँच्ने कुरा हाम्रो जीवनमा रहेछ। यो वचनलाई यतिमै राख्दै तपाईँहरूको बिचमा म फेरि भन्न चाहन्छु, आज कतिजना व्यक्तिहरू सुनिराख्नु भएको छ, कतिजनालाई अझै जिज्ञासा छ, अझै यो विषयमा अझै धेरै कुराहरू जानकारी अथवा बुझ्ने तपाईँको मन छ भने हामीलाई केही प्रश्नहरू, केही जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुन्छ। तपाईँहरूको विश्वासको यात्राको जीवनमा हामीहरू पनि एउटा सहायता गर्ने र तपाईँहरूसँगै हामी सँगसँगै बढ्नका लागि हामी तत्पर छौँ भन्दै तपाईँहरूको बिचमा अब यो आजको वचनको सेवालाई हामी यहीँ राख्नेछौँ। तपाईँहरूमा बिदा हुन चाहन्छु। हामी अर्को हप्ता फेरि भेट्नेछौँ। सबैलाई जय मसीह, धन्यवाद।